थापाथली स्थित बागमती किनारका सुकुम्बासीहरू सरकारले बस्ती खाली गराउने निर्णयको विरोधमा सडकमा उत्रिएका छन्। पुनर्वास बिना हटाउने निर्णय नमान्ने चेतावनी दिँदै उनीहरूले अधिकार सुनिश्चित गर्न माग गरेका छन्। सुकुम्बासी बस्ती खाली गराउने सरकारको निर्णयको विरुद्धमा विरोध प्रदर्शन भएको छ। 81 आफूहरूलाई हटाउन लागेको भन्दै थापाथलीको बागमती किनार लगायत अन्य स्थानमा बस्दै आएकाहरूले शुक्रबार सरकार विरुद्ध प्रदर्शन गरेका हुन्। उनीहरूको प्रदर्शनमा राष्ट्रिय जेन्जी नागरिक अभियानले समेत साथ दिँदै प्रदर्शन गरिएको थियो। प्रदर्शनमा सहभागीहरूले विकासका नाममा उठीबास होइन, अधिकार चाहिन्छ, गरिबमाथि अन्याय गर्न पाइँदैन, पुनर्वास बिना हटाउने निर्णय मान्य छैन, वास्तविक सुकुम्बासीको पहिचान गर लगायतका प्लेकार्ड देखाउँदै सरकार विरोधी नाराबाजी गरेका थिए। राष्ट्रिय जेन्जी नागरिक अभियानका सहसंयोजक अजय सोराडीले सुकुम्बासीको हक हित र अधिकारका लागि आफूहरूको पूर्ण समर्थन रहेको बताउनुभयो। उहाँले वर्तमान सरकारले डोजर चलाउने भनेर आतंक मचाएको धारणा राख्नुभयो। वास्तविक सुकुम्बासीको उचित व्यवस्थापन गरेर मात्रै अन्य कदम चाल्न उहाँले आग्रह गर्नुभयो।
अहिलेको दुई तिहाईको सरकारले र दुई तिहाईका प्रधानमन्त्री बालेन्द्र शाह बालेनले चाहिँ आज सुकुम्बासी बस्तीमाथि डोजर आतंक ल्याएर चाहिँ डोजर चलाउने भनेर चाहिँ आज यो बस्ती आतंकित भएको छ। अघि हामी सुकुम्बासी बस्तीभरि हामी घुम्यौँ, हेऱ्यौँ। आज यो ठाउँका हाम्रा सुकुम्बासी आमा बुवा दाजुभाइको आँखामा आँसु खसेको छ। आज साना साना बच्चाहरूलाई मानसिक टर्चर भएको छ। अब कहाँ जाने, कता जाने, के खाने भनेर चाहिँ साना पढ्दै गरेका, लेख्दै गरेका नानी बाबुहरूको मानसिक असर पारेको छ यो सरकारले। म यो सरकारलाई भन्न चाहन्छु, सुकुम्बासीहरूलाई हटाउने नाममा, सुकुम्बासीहरूलाई विस्थापित गर्ने नाममा डोजर आतङ्क बन्द गरियोस्।
यता शनिबार बिहानबाट सुकुम्बासी बस्ती खाली गर्ने जानकारी आएपछि केहीले आफ्नो सामानहरू सार्न सुरु गरेका छन्। भूमिहीन दलित सुकुम्बासी तथा अव्यवस्थित बसोबासीलाई बस्तीबाट हटाउने सरकारको निर्णयसँगै उनीहरूले सुकुम्बासी बस्तीबाट सामान सार्न सुरु गरेका हुन्। प्रधानमन्त्री बालेन्द्र शाहले वैशाख 9 गते सुरक्षा निकायका प्रमुखहरूलाई बोलाएर सुकुम्बासी बस्ती खाली गराउन निर्देशन दिनुभएको थियो। प्रधानमन्त्रीको निर्देशनसँगै शनिबार र आइतबार उपत्यकाभित्र रहेका सुकुम्बासी बस्ती डोजर लगाएर हटाउने तयारी भएको छ।